हाय मेरा दिल चुरा के ले गया चुराने वाला।
फाइनली सङ्गीता ब्रिटिस भयो।
British, Sangita, congratulations. My friend is British now.
Okay, let's go. नमस्ते गाइस, सेवारो। आज धेरै लङ टाइम पछि चाहिँ म भ्लग बनाउँदैछु, किनभने म चाहिँ बिजी बिजी भएर काम कन्टिन्यू भएर भ्लग बनाउन सकिरहेको थिइनँ। त्यही भएर आज चाहिँ मेरो स्पेसल डेमा यसो तपाईँहरूलाई पनि सेयर गर्छु भनेर भ्लग बनाउँदैछु। आज चाहिँ मेरो ब्रिटिस सेरेमनी के हो मा जाँदैछु। आज मेरो कसम खाने दिन। म चाहिँ आजदेखि नेपाली ब्रिटिस हो। आफ्टर खुसी लाग्छ नि त है, खुसी छु जे होस्, तर ब्रिटिस हो, तर नेपाली ब्रिटिस हो, तर इङ्ग्लिस त अब नेपालीको यस्तै हो, जिरो आलु। त्यही भएर म बिहान बिहानै उठेको। मैले चाहिँ अस्ति इमेल आएको थियो सेरेमनी बुक गर भनेर, अनि मैले चाहिँ पैसा तिरेर, एक्स्ट्रा पैसा तिरेर छिटै एक हप्ता 4 दिनमै मैले बुक गरेँ। किनभने मैले त्यत्तिकै अब फ्रीको गर्दा चाहिँ डिसेम्बर 26 23को थियो, एक महिना किन पर्खिनु भनेर 250 तिरेर 4 दिनमै मैले बुक गरेको हो। अनि अब पासपोर्ट एप्लाई गरेपछि म तपाईँहरूलाई टाइम टु टाइममा घुम्नु गइरहेको छु आउट अफ कन्ट्री। त्यही भएर मैले ब्रिटिस सिटिजन पासपोर्ट लिने के भन्छ त्यसलाई डिसिजन गरेको हुँ। नभए त नलिँदा पनि हुन्थ्यो, तर अब अस्ति म पोर्चुगल जाने, मेरो बुढालाई भेट्न जाने भन्दाखेरि छुट्टी पनि लिइसकेको थिएँ, एन सबै कुरा रेडी भएको थियो, भिसै आइदिएन। त्यसकै रिसले मैले पासपोर्ट एप्लाई गरेको, मेरो बुढालाई भेट्न जानु पाएन। त्यही भएर अब म मेरो पासपोर्ट आउने बित्तिकै मैले होलिडे पनि बुक गरेको छु। म सिधा पोर्चुगल हुन्छु। मेरो फर्स्ट ट्राभल पोर्चुगल हुनेछ। ल म अब रेडी भएर एकछिनमा भेटौँला है त। निस्केको चाहिँ बसदेखि निस्क्यो। यति पानी पो पर्दो रहेछ, छाता पनि ल्याएन। साथी अब भर्खर बस चढ्न आँटेको छ अरे, बसमा पर्खिन्छु। मेरो बस गयो। खास चाहिँ 10 बजी बोलाएछ, तर छिटै आउनु भनेछ। अलिक छिटो गएर बस्नु पर्ला, आफू त टाइम टेबल फलो गर्ने मान्छे हो। 10 बजी बोलाएको 8:30 हुँदैछ। अब पूजा आउँदा ओर्दा बस्छ होला, टाइम लाग्छ। पानी पऱ्यो, हेर्नु है, पानी परेर वेदर कस्तो भइरहेछ। मेरो लुगा सब नै भिज्ने भयो, छाता ल्याइन, जुत्ता लुगा सब भिज्ने भयो। अब के गर्ने? दिदीहरूकोतिर पो उठेछ। हर्लिङटन रोड कहाँ हो पूजा? यहाँ हेर, यहाँ।
यता उसले कता देखाएको छ र लोकेसन? हिँड त्यसैको बाटो हिँड न।
यो भयो हामी बस स्टेसन होइन पख। हर्लिङटन रोड त यता देखाएको छ त। ए म्यापले त बुझिनँ त पूजा।
मलाई लोकेसन देऊ त।
42 उयो यता क्या हो? यता यो साइकलमा जाने हो पूजा।
तिम्रो त्यो लोकेसन देऊ न, म मेरो यसमा हेर्छु। लोकेसन कति हो?
कहाँ किनेको रे तिमीले बुट?
त्यहाँ के भन्छ बेच्नु
उहाँ नेपाली दोकान छ नि पूजा।
त्यहाँ यही बाटो।
फेमस बिरयानी क्या।
दिदीहरूको जाने, दिदीहरूको घर यतै त ऊ त्यो हाम्रो दिदी पढ्नु।
दिदीको चाहिँ यतै ओर्लिने भएर पुगिसक्यो होइन, कि फरक पर्छ हुन्छ।
यही लन्डनको यहीँ छ क्या, यही हन्सलोमा।
जाडो भयो यो युकेको वेदर चाहिँ यस्तै के है, पानी चिसो जहिले
ऊ यहाँ किन नि त टिस्यु।
भएर कति हुन्छ त।
दिदीको अगाडिपट्टि पो रहेछ त।
अब यहाँबाट अझै कति हुन्छ?
यहीँ जाउँला त के अझै टाइम छ। हामी चाहिँ यहाँ पूजाले टिस्यु किन्ने अरे, दोकान छिर्यौँ। Good morning.
How much is it?
पूजाले चाहिँ देखाउँदै भन्दै जाउँ।
ल अब चाहिँ हामी यताबाट सिधै जाने,
सिधादेखि भित्र हाल्यो।
यहाँबाट होइन, युकेको weather, oh my God,
पानी छिस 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 परेछ।
so bad today.
हिजो त घाम लागिरहेको थियो भन त पूजा।
हामी जहिले जुन बाहिर निस्किन्छ भन्छ नि, त्यो टाइममा जहिले यस्तै हुन्छ कि।
अँ
हामी अस्ति क्रिस्चियन जाने पनि यस्तै थियो।
अँ
अनि अस्ति एकचोटि राम्रो भएर कसरी एउटा हाइड पार्क जाँदा मात्रै त्यो पनि धेरै घाम लागेको थियो।
अनि
हाइड पार्क जाँदा मात्रै एक दिन वेदरले साथ दियो, अदरवाइज एनी टाइम हामी बाहिर निस्किन्छ, हिजो घाम लागेको थियो, आज पनि लाग्छ भन्दैन। त्यो घामलाई चाहिँ आज के शर्माउनु परेको?
त्यही त।
जेलस हुन्छ क्या, जेलस। हामी बाहिर निस्किन्छ।
हो, वेदर पनि जेलस हुन्छ।
अब त्योभन्दा अगाडि पनि राम्रो थियो।
अँ
अनि हामी चन्द्र दिदीको उसमा जाँदा पनि त्यो दिन कस्तो बादल लागेको थियो भन त।
होइन, त्यति बेला त घामै लागेको थियो।
बादल लागेको होइन, फोटो कति कालो आएको थियो। बादल लागेको होइन, घाम लागेको, तर चाहिँ बादल लागेर क्या फेरि।
हो, सही हो।
Jealous weather.
छे, यो मेरो जुत्ता फुस्का फुस्कै गऱ्यो त हौ लेस। ल मेरो आउटफिट चेक गर्छु नि त पूजा, आउटफिट चेक गर्छु। भरे उसलाई पनि क्यामेरामा हेर्नु खुब मनपर्छ होइन, कहिले हाल्छे भन्छ।
ए
जहिले नराम्रो भएर हिँड्नुपर्छ हौ म चाहिँ।
यस्तै नराम्रो सबै भइदियो।
ल म आउटफिट चेक गर्छु नि त। त्यो ब्याग गर, नो नो not ल।
ओके
आकाश हेऱ्यो हो? आया हेर नि जुत्ता फुस्कियो चाहिँ।
ल फेरि चेक।
कहाँबाट सुरु गरौँ? यो सुज चाहिँ फ्रम डक्टर मार्टिन। यो चाहिँ खोइ कहाँ बिर्सेँ, टिके म्याक्स होला, पुरानो उहिलेको। यो चाहिँ हामीले कहाँ किनेको? New Look. This one from New Look and this one also New Look होला।
गोर्खा गोर्खा
बेर्खामा। यो चाहिँ चार्ल्स एन्ड किथ। त्यति हो, अब गरिब लोग यस्तै।
bag.
Bag यति हो,
You don't have watch?
छैन लाउनै बिर्सेछु।
A ring?
यो चाहिँ अब सिल्भर गोल्ड। यो चाहिँ इन्डिया, के अरे यसको नाम, तामाको गिफ्ट साथीको।
गिफ्ट हो भन, गिफ्ट कसैले
यो चाहिँ मैले आफै किनेको 35 पाउन्डमा। छैन केही लाइन, मलाई घडी पनि लाउनु बिर्सेछु।
ओके, that's simple मिनिमलमा तिमी पनि एकदमै लुकिङ ब्युटिफुल।
ल तिमी पनि गर अब फेरि त्यो अघि काट्ने। ल ल पूजा रेडी गर।
के यता म कालो आएको
गोरो आउनु पर्यो अरे। ल यता झन् कालो आउँदो रहेछ पूजा।
यसरी थोरै अब के जाऊँ
ल हिँड्दा हिँड्दै भन नि त, हिँड्दै।
नै हिँड्दै भन्दिनँ नि,
ल
के भन्नु पऱ्यो?
आउटफिट चेक हौ।
Fit check. Okay, म ज्याकेटमा सुरु गर्छु है। यो ज्याकेट चाहिँ मैले नेक्स्टबाट किनेको, एकदमै तातो छ, मन खासै मन चाहिँ पर्दैन। यो चाहिँ नेक्स्टबाट, यो चाहिँ मेरो नेपालमा किनेको बुटवलबाट। यो चाहिँ मेरो एउटा स्कर्टमा आएको फुटवेयर म्याचिङ, त्यसको लागि त्यो चाहिँ मैले यहाँ मगाएको थिएँ। एन्ड यो चाहिँ सिनबाट, एकदम तातो छ भित्रबाट। एन्ड यो चाहिँ रेकिमनबाट, रेकिमन। एन्ड यो वाच के चाहिँ छ, ऱ्याडले भन्ने उसबाट अफर चलेको बेला पनि लिएको।
वा खतरा छ। अनि हेडफोन।
अनि हेडफोन चाहिँ चुप्पै छ, खै कुन नाम थाहा छैन, झ्यासो म्याक्स समथिङ थियो। यो चाहिँ सिनबाट हो। यो चाहिँ मेरो
नेपालमा इङ्गेजमेन्ट रिङ। That's it.
एउटा रिङ बनाएको थिएँ, त्यति हो। त्यहाँ चाहिँ यो चाहिँ गिफ्ट सङ्गीताले दिएको मलाई, सङ्गीतालाई नि कसैले दिएको, सङ्गीताले फेरि मलाई पास गरेको। यो चाहिँ मेरो गिफ्ट।
ल।
That's all.
ल, अब जाउँ त, हिँड। हामी भरे भरे फेल्ताम बजार जाने होइन, यतै सिधा हेर, फेल्ताम बजार त्यति डुल्नु।
हेरौँ हेरौँ। बजारमा?
यता सिधा हौ फेल्ताम। कफी खान नजाने उनीहरूले जहिले कफी खान जाने, यता भित्र रहेछ।
सङ्गीता चाहिँ coffee person and I'm not coffee and tea person. तर हाम्रो केही रजिस्टर
यहाँभित्र रहेछ।
हाम्रो चाहिँ केही म्याच मिल्दैन।
के रजिस्टर गर्नुपर्ने यहाँ चाहिँ? ए, यहाँ चाहिँ म्यारेज रजिस्टर पनि गर्ने रहेछ होइन?
यही त होला नि।
हामी चाहिँ आयौँ, यहीँ हो, तर कहाँ हो थाहा छैन।
अब ढोका।
यहाँभित्र रहेछ। कति बजे पूजा हेर त।
जहिले यस्तै गर्छ कि यो वेदर है।
अँ, रडी गर्छ क्या हिँड्ने बेलामा। यहाँभित्र होला हौ, हेर त उयो फोर।
बन्द छ त, तिमीलाई त्यत्तिकै छिटो बोलाएको।
यहाँ रहेछ।
यही त हो।
प्रेस गर्ने भनेछ त त्यहाँ रजिस्टर।
ओपन 9 AM।
9 बजे छैन हौ, 9 बजे हो।
ल सङ्गीता, कहाँ आइसक्यो तिमी भन त?
यहीँ आएको, वेटिङ रुममा छु अहिले होइन, बाटोमा जाडोमा बस्दा।
अबको केही मिनटमै you're going to be British. आफूलाई पनि हेर्छु भने देख्दिनँ त।
बाहिर एक घन्टा त बस्यो होला होइन, जाडो भयो त्यति बेला, आकाशमा परिरहेको छ।
बाहिर यहाँ चाहिँ यस्तो छ चेयरहरू, यहाँ त तातो रहेछ नि होइन, बाहिर त कस्तो चिसो। आज जहिले हामी दुइटा बाहिर निस्क्यो कि यस्तै हुन्छ।
Do I have Sangeeta?
Yes.
Good morning. We can let you in now.
Yeah.
Hi there, Sangeeta. My name's Claire. I'm going to be doing your ceremony today. Have you got your letter or email from the Home Office?
Yes, I have. Just give me a second.
That's all right.
Yes.
Let's have a look. Lovely. If you could just hold it on the screen there for a moment, please.
Yeah.
That's perfect. Thank you very much. And have you got your photo ID with you today?
Photo ID?
Yeah.
Like
A passport or driving licence, Something like that?
Yeah, I have passport. I have passport.
Lovely. I'm just opening that on the correct page. Thank you. If you could just hold that there a moment. Lovely, that's perfect. You can pop that away. You're not going to need those again now. Are you expecting anyone else to join you?
Yes, she's my friend.
Okay, so she's here with you. Okay, so
घर आयो, ब्रिटिस सिटिजन भएर घर आयो। अब आएर फाइनली British, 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 British. अब यस्तो हालत भएको छ कि मेरो ट्याटुको पुरा एलर्जी भएर दबाई लाएर बल्ल अलिक ठिक भएको छ नि। मेरो कोठाको हालत, एउटा लुगा खोज्नुलाई यस्तो गरेँ, यस्तो छ, सबै निकालेर।
यस्तै हुन्छ म कहीँ जानु पऱ्यो भने। ल गाइस, बाई बाई, आजलाई यति नै।
Congratulations to you. No problem at all.